हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता राई युट्युब च्यानलमा।
बोल न बोल।
अनि आज चाहिँ हामीहरू स्पेसल चाहिँ म नक्कल गर्न जाँदैछु।
यसले वाइट गरिदिन्छ है त, यस्तो गरेर यतिको गर्नु।
अनि तपाईँले के भन्न चाहनुहुन्छ केदार सर? के भन्नु?
समिता आज नक्कल पार्नु जाने अरे। त्यही हो, के भन्नु र के म चाहिँ हुँदिनँ होला, म मेरो काममा निस्किन्छु, एकछिन गइ चाहिँ राख्छु।
हेर्दै गर्नु होला।
बहिनी समिताहरू हुन्छ जान्छन्। उसको के अरे के केरेटिन कि सेरेटिन गर्ने अरे, कपाल गर्ने अरे।
केराटिन के गर्ने खै, के गर्ने, कपाल गर्ने केराटिनै होला।
अनि त्यो गर्नुको कारण पनि छ, त्यो चाहिँ अब पछि भनौँ, अहिले नभनौँ होला, पछि भिडियो आइहाल्छ होइन, किन बनाउँदैछ भनेर। तर यो घर जाने बेलासम्म अलिकति अगाडि नै गर्नुपर्ने चाहिँ गर्नु चाहिँ, किनभने फेरि जाँदा त हेलमेट लाउँछ, हेलमेटले बिगार्छ नि त कपाल, त्यो भएर छिटो छिटो गर्नुपर्ने। अब हाम्रो सामान पनि पाइराखेको छौँ अझै खोज्दैछु म, आज फेरि जाँदैछु है त। अब जान्छु एकछिन रेडी भएर।
अब यो उमेरमा नक्कल नपारेर कहिले गर्नु? ब्रेसकामा गर्नु मिल्दैन अरे क्या।
केराटिन सेराटिन गर्ने रे, ऊ न हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला, त्यही भ्लग छ कस्तो हुन्छ तपाईँले हेर्दै गर्नु होला, राम्रो राम्रो कमेन्ट गर्नु होला।
आँखै खायो तिम्रो लाइटले यार।
हामीहरू चाहिँ अब जाँदैछौँ, म बहिनी केदार सर।
ढोका नतानिकन हिँड्ने।
अनि तल पारी दुब्ली बहिनीलाई पनि बोलाउनु पर्छ है।
खायो औषधि?
हाय
औषधि त चारवटा भएछ, अर्को बक्साको चाहिँ नदेखेको छ हामीले।
ए टाउको काटिरहेछ तपाईँको।
झन्डै छुटेर बेहोस। ए
वाइट गरेर खिचन् भने त्यो त गर्छ चाहिँ।
जाँदैछौँ, हेर्नु न केदार सर।
म नि पार्लर गएको कपाल काट्नु।
केदार सरको कपाल काट्ने अब फाइनल आज गाइज। केदार सरको चाहिँ भाइरल हुन्छ पक्का पनि आज नि त। काट केदार सर नि त।
ल नन्द भाउजू चाहिँ अगाडि अगाडि हिँडिरहेछन्, म पछाडि पछाडि पछाउँदैछु।
यहाँनिर बस्नु यहाँ हाम्रो साथीलाई बोलाउनु पर्छ है, दुब्ली बहिनीलाई।
हाम्रो मोटी बहिनीलाई हायर त बराबर देख्दैछु त अहिले त। पसेको छैनौ कि? म त
दुब्ली बहिनी, ओ दुब्ली बहिनी, कहाँ दुब्ली बहिनी?
दुब्ली बहिनी पातली बहिनी जाउँ।
मैले जाने? जाने रे।
कता हो दुब्ली बहिनी भनेर बोलाउँछ नि।
यहाँ कोठा हेर्ने रे भाउजूले। दुब्ली बहिनी, दुब्ली बहिनीको घर राम्रो छ कि छैन भनेर देखाउनु परेन गाइजहरूलाई।
हेर्नु मन लागेर अझै भ्लग बनाउँदै आउँदैछौँ।
के को बेइज्जत नि?
भत्र को छ केही गरेन।
दुब्ली बहिनीको घर आयौँ।
पैसा पनि किन भरिराख्नु भन्दैछ।
जाडो भएर के, जाडो भएर के
खै हो यो यसमा हाम्रो युट्युब हेर्नु नि, यो भिडियोमा यत्रो ठुलो, यहाँ पो मजा आउँछ होला हेर्नु त, यत्रो ठुलोमा के ठुलो स्क्रिनमा।
हेर्छु त, हेर्छु त म।
के ज्याकेट स्याकेट के निकालेर
जाडो के जाडो अस्ति न
होइन के छ र नुहा, हिजै नुहाएको होइन?
उता नुहाइरहने हो नि त।
हैट चिसो लाग्छ यार, हामी त नसुको बल्ल बल्ल नुहाएको म आज।
हिजो
ल बाटो लाग्यो अब तिन बहिनी आइस।
काबु भएको छ नि त, किनभने नि
रिपेयरिङ सेन्टर जाँदैछौँ है, रिपेयरिङ
सबै रिपेयर
सेन्टर जाँदैछौँ कि हामी।
भाउजूले मात्रै हामीलाई
हल्लाउँदै गर्नु, देखाउँदै गर्नु न।
बिर्सिनु भयो।
यहाँ पस्दैछौँ हामी
ल आउनुहोस् है, आउनुहोस्, हाम्रो प्रिन्सेस ब्युटी होममा स्वागत छ।
Princess beauty home. Open it, open देखेर
खै नुहाउने ठाउँ चाहिँ
खोइ कता जानुभयो त नि, हुनु न। होइन दिदी चाहिँ कहाँ जानु?
पार्लरमा आएपछि ऐना हेर्दा त्यतिकै राम्रो देख्दैछ त,
भर्खरै नुहाएको भएर नि
हिजो फेरि नै हो
त्यतिकै राम्रो देख्दैछ।
यहाँ चाहिँ त्यस्तो धेरै ऊ हुने होइन, यो कन्ट्याक्टमा अलिअलि काम गर्ने हो उहाँले होइन, त्यस्तो
सेल्फ
के भरिरहेको हल्का।
यसो गएर यस्तो गर्नुहुने, तर राम्रै गर्नुहुन्छ, कन्ट्याक्टमा मात्रै गर्नुहुने हो नि त यो टाइममा, त्यही भएर त्यति धेरै हुँदैन, ठिकै छ।
छ्यासिनो कपाल लाउने त्यति भएको छ। यो नुहाउने ठाउँ चाहिँ
हुन्छ
हाम्रो दिदी आउनुभयो, कतिजना भयो त्यो यहाँ? हामी सामान चोरेर जाने गएको हामी।
के हो दिदी यो
त्यही हो सिरम।
त्यो सेरम हो।
युज गरेर हो तपाईँले?
मैले कपाल नगरिआएको आज,
म अलिकति लाउँछु ल,
हँ
कपालै कोरेको छैन।
न चाहिँ लाउनु बिर्सिरहेको छु कि।
पख ल, पख पख।
पखाल्नु ए म
पख भन्नु के, पर्ख भने।
कपाल झरेर नि यता
यहीँ कलर लाग्यो कि लाग्छ छैन?
यो अलिकति कपाल काटिदियो।
काट्न अझै
खै नकाट्ने भन्दै थियो, भन्नु चाहिँ काट्यो भने कतिको राम्रै हुन्छ,
अलिकति अलिकति काटिदिन्छु
टुप्पो टुप्पो मात्रै।
अस्ति मैले काटेको नि, के भएर
टुप्पो टुप्पो काट्ने
ल, टुप्पो टुप्पो काटिदिन्छु ल, त्यो अझै लामो
राम्रो हुन्छ।
राम्रो हुन्छ नि काटेर टक्क केराटिन गर्दाखेरि।
हो। ए ल ल मिलाइदिनु नि चट्ट। ल समिताको चाहिँ
भाउजूले हिरो नि बनाउनु, हाम्रो भाइले हिरो नि बनाउनु नि।
अनि हिरो चाहिँ फेरि अर्कोले
अर्को हिरोको नाम हिरो नि बनाएर।
केरा दाइ पनि अलिअलि टुप्पो मिलायो भने के हेर्नु त्यहाँ।
सबैले कपाल काट काट भन्छ, सबै आँखा लागिसक्यो भने त्यो कपाल।
कसको
भर्खर नुहाएको सुकेकै छैन मेरो त।
केरा दाइ बिफोर र आफ्टर गर्नलाई फोटो खिच्नु है।
यहाँ भिडियो खिच यसो हुन्छ, पछि काट्ने र काट्ने हो नि,
हो।
यसकै हुन्छ क्या।
दाइले चाहिँ कल छोप्नु भन्दा बाँधेको सुहाउँछ क्या।
कपाल काटेको थोरै मैले
खिच्नु भयो होइन?
हुन्छ हुन्छ हुन्छ, गर्नु न। अब के हो?
खाना खानुभयो कि खानु भएको छैन दिदीले?
खाइसक्यो।
ए
ए
अब चाहिँ मलाई यो कलर पुग्यो।
पुग्यो। अब रातो।
रातो त मनै पर्दैन, अब दिदी जस्तै गर्ने, हाइलाइट गर्ने। अब म
हल्का काट्नुपर्ने अरे कपाल, हल्का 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 कपाल काट्ने भयो, हल्का हल्का।
यो स्टाइल काटिदिन्छु करले
मैले होइन, कपाल लामो हुन्छ हुन्छ भन्दै भन्दै काट्दै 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 लगाएर छुट्नु।
दिदी जस्तो के
हो क्रिम होला।
कपाल नसुकाएको दुःख। किन हाँस्नु भएको?
सुमदिएको धुलोले मेरो क्याराटिन बिगारो भन्दै अनि भाउजू उफ्रिनुहुन्छ।
धुवाँ धुलो त्यो उसले हुन्छ कि आगोमा खरानी हुन्छ।
यति जति काटिदिन्छ है नानु, यति काट अनि राम्रो राम्रो देख्छ हो भने
आमामामा
ए
छोटो भइहाल्छ।
नआँटिने छोटो हुँदैन।
अलिक थोरै काटिदिनु न त,
अँ
अस्ति हो त नधेर त्यति काटेको मैले मिलेन रहेछ।
सोच्नु हुँदैन कि त्यो कुरा
नदेखेकन
म हेर्छु भरे अनि
होइन काट
भरे त तन्केर लामो भइहाल्छ,
भरे हेर्नु त जोड्नु मिल्दैन, जोड्नु मिल्दैन।
तन्किहाल्छ नि यो।
भरे गर्दा तन्किन्छ नि फेरि।
केराटिन गरेर फेरि तन्किहाल्छ नि।
माया पो लाग्छ। झर्दाखेरि चाहिँ काट्नु जस्तै मन लाग्ने।
अगाडि झुस झुस झरिरहेको रहेछ है भाउजूको।
हो र
त हामीले काम नगर्ने कुरा
हो।
भन्यो।
पहिला चाहिँ नुहाउनु पर्ने रहेछ है समिताको, माथि बसिरहेछ सुती सुती नुहाउने अझै हो।
कपाल झरेको होइन,
सानो हेर्न गएको त्यो।
ल समिताको चाहिँ कपाल सुकाइसक्यो बल्ल बल्ल। म चाहिँ निन्द्रा लागेर आँखा पोलेर यहाँ बाहिर निस्किँदै बाहिर निस्किँदै भित्र पस्दै गरेको।
चिया खाएर आउनु कफी। ओ जानुहुन्छ।
समिता पनि झुल्दै थियो, यसो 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 गर्दै थियो त्यहाँ सानोले गर्दाखेरि। अब क्रिम लाउने अरे, क्रिम लगाएपछि चाहिँ म निस्किन्छु होला, किनभने मेरो चाहिँ काम छ। अनि यहाँ घरिघरि तारा आउँदा खिच्दै जान्छ, पर पसल पनि हेर्ने होला। अनि आउँदा खिच्दै आउँदा खिच्दै गर्छ ताराले। म थोरै क्रिम लगाएर स्टार्ट गरेर जान्छु। अब त कति दामी भयो भने ए सिल्की नै गर्नु पर्दैन कि क्या हो।
यतिको भयो।
सरर सुकाउँदा नुहाउँदा नै यति फरक भइसक्यो। अब तानेपछि त जुम्रा सुम्रा चिप्लेर झर्छ। यो रहेछ केमिकल चाहिँ।
त्यो कसमा गएको कि एउटा पार्लर त्यो अब सर दिदीले मन्साले जे जे चलाउँछ त्यो पठाइदेऊ भनेर भनेर नि, त्यस्तो त्यो नभएको सामान चाहिँ छ नि त्यस्तो पनि राख भनेर कल गरेँ अरे कि।
ए नभएको सामान।
भन्नाले मैले मसँग भएको सामानहरू हुन्छ नि त्यो बाहेक अरू सामान पनि पठाइदिएछ कि कल गरेर। अनि मान्छेहरूलाई मन पर्दैन नि होइन दिदी, एउटा सामान जे अर्डर गर्यो त्यही पठाए पो राम्रो नि भनेको नि।
ए कासमाराको
अँ अनि अरूहरू पनि सामान पठाइदियो अरे कि एक्स्ट्रा गरेको पहिला पनि।
अँ
हजुर यो उयो हो, यो कलर।
ए ठ्याक्क ठ्याक्क आएको बेला परेछ नि।
अस्ति पनि यहीँ हुनुहुन्थ्यो हामीले भिडियो बनाउँदाखेरि।
अँ त्यही त हो नि।
पोहोर पनि ठ्याक्क थियो त्यसमा।
ए अँ ल दिदी तपाईँ गर्नु न त, म एकछिन त्यहाँ इमाडोलमा एउटा लुगा बनाउनु दिएको थिएँ, लुज लुज बनाइदिएर दसैँ अगाडि बनाउनु दिएको, अब अहिले फिटिङ गर्न बोलाएको हेर्नु न, नभ्याएर के उनीहरू पनि।
म त्यो सामान लिएपछि एकैचोटि हुन्छ।
अँ पछि गरौँ न है, ल गएँ ल दिदी अहिले।
ल ल ल
कलर लगाएको जस्तै लाउनु पर्ने रहेछ त्यही पनि, त्यस्तै रहेछ है।
जानु त्यो तल लिएर।
प्रोसेसिङ चाहिँ त्यस्तै रहेछ,
अँ अँ
प्रोसेसिङ चाहिँ त्यही रहेछ।
हजुर।
के सेट ल्याइदिनु भयो?
ए यो फेसियल किट हो।
ए यो लगाउनु है।
बाक्लो छ कपाल, अगाडि मात्र पातलो हो क्या, पछाडि त।
छिटो छिटो होइन आउनु ल, खिच्नु क्या लास्ट टाइम राम्रो निक्लिन्छ नि।
ल समिताको चाहिँ यहाँ क्रिम लाउँदै हुनुहुन्छ। अनि यो चाहिँ अलिक टाइमै लाग्छ अरे, पुरै भराइसम्म लाग्छ, झन्डै बेलुकासम्म लाग्छ अरे। अब म चाहिँ जाँदै गर्नु पऱ्यो, म चाहिँ मेरो काम अलिकति छ, काम सकाएर आउँछु। अलिअलि यो ताराले खिच्छ।
5-5 वर्ष है मलाई ताको हिसाबले दिमागै हिसाबले गेना यावे यावे मसुगा याना चोके मुखुनि जिल्ला टाइटन याना छे टाइटन
तर्सिनु भयो।
आगेर हिसाब यावे हाला चोला छे टाइटन याना ठुठे छुरा हिसाब यारे अहिले ठुठे यारे हाल अहिले वो हिसाब
निदाको अवस्था राम्री हुन गाह्रो छ। निन्द्रा लाग्यो रे भाउजूलाई, निन्द्रा। कति सक्यो? आधी आधी क्रिम लाउन सक्यो, अब आधी बाँकी छ।
के भएर मेरो अनुहार माथि लगाएको छ हौ त?
अब चाहिँ क्रिम लगाएको सकिएको अवस्था।
यसो गर्नुपर्छ को
अब छोप्ने एकछिन। चेको दौरी झैरै चाँदीको लु टल्क्यो है, कपाल टल्क्यो अरे के,
सुमल
ऊ आउँछ,
साइनिङ आउँछ क्या।
ऊ तल ऊ आउँछ, गीत आयो।
ए अब एकछिन यसलाई प्लास्टिकमा जाँड बाँधेको जस्तो छान पकाउनु पर्छ, पकाउनु पर्छ।
अनि त्यसपछि सुत्ने एकछिन निन्द्रा लगाएर।
तपाईँहरूको सपिङ सिक्यो भाउजू?
सपिङ अर्को छ क्यामेराहरूको सपिङ, लुगाको त छैन।
अँ, लुगाको किन्नु छैन?
किन
तपाईँहरू जाने बेला हामी पनि जाने भनेर नि।
अब त छैन लुगा खासै हामी नकिन्ने है यसपालि, ज्याकेटहरू किन्यौँ भाडे हुन्छ।
अब हेर मेरो मन मान्दैन, धेरै कुरा गर्न जान्दैन।
रोजीको के किन्ने रोजी?
म
अब बजारमा देखेपछि पार्लरमा आएको कुरुवा हेर्नुपर्छ, पार्लरमा आएको कुरुवा।
थाहा छैन।
बादल सर खै म यस्तो देखाइदिन्छु उताबाट के, यहाँबाट समिताजीको कपाल। अब
कपाल बनाएर भोलि घुम्न जानु पर्ने थियो भाउजू, लरक लरक बनाएर।
खै हामीले नि एउटा लुगा किनेको थियो उद्घाटन गर्नु पनि दर्शकबिनहरू।
पर्सि जाने होला। ए पर्सि त बिहान जाने, पर्सि त बिहाइँदैन
के के गर्ने के के गर्ने, एउटा हस्पिटलको कुरुवा जस्तै अब यहाँ ब्युटी पार्लरको कुरुवा ल्यान्डिङ भयो।
नक्कल पारेको बेसी होइन।
अब भाउजूलाई भोक लाग्यो अरे, अब सानो बहिनीले भोगटे टिप्नुहुन्छ, ऊ दिदीले अनुमति दिनुभएको। अब हेर्दै गर्नुहोला मैले खिचेको राम्रो भयो कि भएन। सानो सानो मान्छे अब बारीमा जाने, अनि त्यसपछि टाइम त स्पेन्ड गर्नु पर्यो।
पर्यो पर्यो भोगटे त यत्तिकै छ।
अनि टिपेकै भोगटे पनि रहेछ त, अझै यत्रो जग्गा रहेछ है। अब हेर भोकटेले ठाउँ मात्रै ओगटे, उतापट्टिको भोगटे मिठो छ भन्नुहुन्थ्यो दिदीले।
भोगटेको रुख कहाँ अरे? ऊ त्यहाँ पनि रहेछ नि।
हो त्यसो भए त्यहाँको केदार दाइले मलाई कसरी खिचेको गर्नुहुने हो कि?
ओए हामी चाहिँ दिदीले भनेर खनेर बसेको मान्छे के कुरा
अँ त्यस्तो जाँगरिलो है।
खन्न चाहिँ दिन्न लिएर कि आमै। ए भेटी ठाउँमा रहेछ फेरि भोगटे त कहाँ भेट्छ अन्त यो?
आमै नि भोकटेले ठाउँ मात्रै ओगटे, सक्दैन हामी त, हेरेको हेरै भयो हामी त।
सक्दैन।
भोगटे भोगटे अल्गो हो कि हामी होचो भए हो, हामी त फर्क्यौँ। कहाँनिर भोगटे खानु अब? टिपेको भोगटे खाने?
मिठो हुन्छ नि त्यो कहिले कहिले त।
हेलो हेलो, मैले खिचेको भएको छ कि छैन भन्नु है भन्ने अरे क्या। कसलाई भन्नु फेरि? अनि फेरि म पनि ट्राई गर्छु। अनि
माथि चढ्नु सक्नु पऱ्यो नि,
ट्राई गर न अलिकति उफ्र त।
यति नभेटे
त्यो रुखमा चढ्नु सक्दैन होला है हामी।
म त रुख भनेको जिन्दगी चढ्नै सक्दैन।
आफू अहिलेसम्म चढेकै छैन, भाउजूलाई नै बोलाउनु पर्छ क्या। कहाँनिर छ?
ऊ माथि हो, यो चाहिँ दामी हुन्थ्यो कि है।
दर्शकबिनहरू त्यहाँको चाहिँ ठुलो थियो। दर्शकबिनहरू त्यहाँको भेट्नै सकिएन हाइट नभएर हामीले।
यो नि आमा,
त्यता त्यत्र चाहिँ के हान्नु हौ,
अनि माथि त सक्दै सक्दैन त नि,
यस्तो यस्तो छ यहाँ, कस्तो दामी आउने यार।
यति मात्रै।
भाउजूको चित्त बुझाउनुलाई मात्रै यत्रो यत्रो आया ठुलो भोगटे नै टिप्नु सकेन। अब सुकाएर अब तान्ने, तानेपछि सर्लक्कै सिधा हुन्छ।
धेरै निक्लिँदैछ। खतरा तातो आउँदो रहेछ हौ।
तातो हुन्छ नि त, तातोले तान्ने हो। त्यहाँनिर पुग्दा चाहिँ पोल्छ।
यस्तो डढ्यो कि क्या हौ, बनाउँदैन भयो।
त्यो क्रिमको हो क्या, सबै कपाल गर्नुपर्छ त्यस्तो, सबै कपाल त्यस्तो गर्नुपर्छ भने क्या। लु अब चाहिँ आइरन तानेर अब कपाल सर्लक्कै बनाउने, यसरी तान्नुपर्छ कपाललाई पोली पोली ठाडो ठाडो सिलिक सिलिक बनाउनुपर्छ। यत्रो यत्रो भइसक्यो अब सिलिक सिलिक
कहिलेकाहीँ त नकल पार्नुपर्छ आयो भने।
अनि गर्नुपर्छ नि।
हेलो दर्शकबिन, म चाहिँ आइसकेको छु होइन। म ड्रोनको बारेमा बुझ्न गएको थिएँ, अनि त्यहाँ मेरो काममा गएर म आइसकेँ। अहिलेसम्म ताराले खिचिरहेको होला, म थोरै खिच्छु। भित्र चाहिँ कस्तो छ भने यो तानिरहेर चाहिँ कस्तो खार आउँदो रहेछ केमिकल। आमामामा, स्वास्थ्य त खतरा हुन्छ होला त यसले त। तपाईँको त मास्कमा त अर्कै फिल्टरवाले अर्को मास्क लाउनु पर्ने रहेछ। आमामा गर्दै हुनुहुन्छ, भित्र कस्तो खार आएर म त बस्नै सकिनँ। कस्तो रहेछ अनि आमामा
अनि लगभग कस्तो आयो त त्यो सामान?
के राम्रै छ। अब यहाँ लिएर भिडियो पनि त्यो पनि बनाउनु पर्ने छ अहिले। ल अहिले चाहिँ मास्क लाएँ मैले, किनभने ऊपर खार आउँदो रहेछ नि त, त्यही भएर। सवारी आफ्नो भयो भने यस्तो छिटो हुन्छ के, नभए कहाँ यस्तो बेला आइपुगिँदैन नि। त्यही भएर बरु लङ टुरमा मरिमरि बाइकमै आएको कारण चाहिँ यही हो, अलिक भनेको ठाउँमा छिटो हुन्छ।
फेरि कस्तो भने मलाई चाहिँ होइन गाडीमा भन्दा पनि बाइकमा ठिक लाग्यो। निन्द्रा चाहिँ आउँछ, जिउ पनि गल्नु त थोरै त्यो गरिहाल्छ त्यति टाढोबाट। कस्तो उ चाहिँ हुँदैन क्या आफ्नो शरीरलाई,
हलास तलास हुँदैन।
फ्रेसै हुन्छ। खुट्टाहरू दुखिहाल्छ त्यत्रो टाढो।
ए तान्दै हुनुहुँदो रहेछ। म त त्यो धोएर पो ताल्ने होला भनेको त त्यसमाथि नै पो रहेछ त। धुवै आउँदैछ, कस्तो कपाल डढेको जस्तो देखिँदो रहेछ। थुलुलु थुलुलु कपाल तानेर पनि नुहाएर पनि यहाँ सुकाउँदै हुनुहुन्छ। अब चाहिँ फाइनल हुँदैछ है। अब सकिसक्यो, सुकेपछि ठिक्क हुन्छ। ल समिता हल्लाउ त। आमामा अब बाहिर पनि खिच्नुपर्छ, यहाँ अलि लाइट पुग्दैछ छैन एकछिन। अब यस्तो भएको छ है, नहल्लाउ त एकछिन छोडिदियो त, नहल्लाउ त। ए अघि सुरु गर अहिलेकोमा देखाउँ भनेर क्या। ए यस्तो रे क्या, लाइट नपुगेर बाहिर खिच्नुपर्छ, अहिले अँधेरो भइसक्यो। केही हुँदैन।
के अरे नआउने गरी खिच्नु।
ल यस्तो छ समिताको चाहिँ कपाल। हल्लाउँदै एकचोटि अघि जस्तै। अलिकति अलिक वरै आउन, पर नजाउ न देखाउनुलाई कि अँध्यारो भयो कि त्यही भएर। हो यस्तो छ। ल दामी भयो। हातले यसो हो त्यसो गर त, हो त्यसो गर त। सिर्लिक्क। ल ल छोडिदियो, नहल्ल त। यता फर्क त, कस्तो अगाडिपट्टि, अगाडि ल्याऊ त कपाल छेउछेउबाट अलिअलि अगाडि। अर्कोपट्टिको पनि
बाङ्गिन्छ होला।
यता छोड त। लु भयो, पछाडि लैजाऊ। लु जाऊ भित्र। देखाएको क्या दर्शकबिनहरूलाई कस्तो भयो कपाल भनेर मजाले।
दर्शकबिनहरू हामीहरू चाहिँ रुममा आइपुग्यौँ अनि काम सकेर केदार सर आउँदै हुनुहुन्छ।
रात पर्यो, रात पर्यो।
रात पऱ्यो हो।
समितालाई सिँगार पटार गर्दा सिँगार पटार के यस्तो गरेर सिर्लिकै।
आज नकल पार्नु गएको भोकै भयो अरे लास्टमा चटपटेहरू खानु त आएको भुँडी नभएन मेरो त।
ए मेरो नि काम अलिक भयो अलिक भएन। आजको भिडियो यति नै होला। अब हामी खाना बनाउँछौँ, खाना खानुपर्छ म।
सबैजनाले राम्रो राम्रो कमेन्ट गरिदिनु होला, किनकि समिताले फेरि समिताले मात्रै के अरे यस्तो गर्छ नभन्नु होला, किनकि अब
ए त्यो कुरा नगर न, त्यो छोड्दैन, त्यो भन्नेले भन्छ नि त्यो। ए हो,
भन्दै तपाईँहरूले कस्तो लाग्यो आजको भ्लग चाहिँ सबैजनाले कमेन्ट गर्नु होला।
ए आज साँच्ची मेरो भिडियो नै बस्ने रहेछ साँच्ची यार।
अनि नयाँ हुनुहुन्छ भने समिता राई युट्युब च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला।
त्यो म त भिडियो छ भनेर यहाँ सर्च गर्नु खोजिरहेको क्या।
फेरि पनि अब चाहिँ नयाँ भ्लग लिएर आउनेछ। अहिले चाहिँ बाई बाई, गुड नाइट।